नमस्ते, मेरो नाम मधु राई हो। म चाहिँ यो स्कुल सरिता इन्द्र पूर्व प्राविधिक शिक्षण विद्यालयको प्रिन्सिपल पनि हो र विज्ञानको शिक्षक पनि हो। अनि मेरो चाहिँ यहाँनिर कस्तो छ भनेदेखिको मैले चाहिँ कक्षामा पढाएको कुराहरू चाहिँ मैले त्यसलाई चाहिँ सैद्धान्तिक ज्ञानलाई चाहिँ मैले व्यावहारिक रूपमा पनि यिनीहरूलाई देखाउने गरेर चाहिँ भर्खर देख्नुभयो। मैले यो हाम्रो कौसी, हाम्रो स्कुलको माथि चाहिँ कौसी खेती गरेका छौँ हामीले। त्यहाँनिर चाहिँ मौसम अनुसारको हामीले चाहिँ फलफुल तरकारीहरू हामीले उमार्ने गरेका छौँ र हाम्रो यहाँनिर दैनिक रूपमा खाजा पनि खान्छन्। त्यसले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ पढाएको कुराहरू चाहिँ हामीले चाहिँ कसरी व्यवहारमा कसरी हामीले जुन कुरा सिकिरहेको हुन्छौँ त्यो चाहिँ कुरा चाहिँ यहाँ आएर प्रत्यक्ष रूपमा चाहिँ देखाउने प्रयास गर्छु र चिनाउने प्रयास गर्छु। अब यिनीहरूले अहिले भर्खर मैले अस्ति भर्खर गाजरहरू यो के के पढाएँ त्यो देखिराख्नु भएको छ। यो अहिले चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूले उखाले भने अहिले चाहिँ यसको उखाल्ने सिजन पनि हो। माथि अघि देख्नुभयो लसुन पनि मैले गराएको थिएँ। अनि अब आलु पनि हामीले पहिलोपल्ट आलु चाहिँ हामीले कौसीमा पहिलोपल्ट उमार्यौँ। हामीले चाहिँ अरू यो अहिले बहु अन्न, यसमा चाहिँ 5 प्रकारको अन्नहरू यसमा मिसाएको छु। यो चाहिँ आफै बनाएको हामीले। यसमा चाहिँ तपाईँको मकै छ, कोदो छ, बाजरा छ, अनि बदाम छ, अनि चना छ। यसलाई चाहिँ हामीले आफै नै बनाउँछौँ। मैले त्यो सानो खालके ब्लेन्डर पनि छ, त्यसमै हामी पिस्छौँ। त्यो मात्रै होइन, हामी चाहिँ कोदोको सेलहरू खुवाउँछौँ, कोदोको मोमोहरू खुवाउँछौँ। त्यो चाहिँ हामीले फेरि यो आफ्नै घरमा हामीले तयार पारेको पिठोहरूबाट बनाउने गरेका छौँ। यो औपचारिक शिक्षालाई चाहिँ हामीले विशेष गरी यो के भन्नुहुन्छ भने यो पोषण र कृषिसँग जोड्ने प्रयास गर्दै आएको छु म। किनभनेदेखिको अब अहिले आएर बच्चाहरूलाई चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ हामी पढाउने मात्रै काम गरिरहेका छौँ, विशेष गरी सैद्धान्तिक ज्ञान मात्रै हामी दिने गरेका छौँ। तर पनि मैले चाहिँ व्यावहारिक ज्ञान पनि पाउनुपर्छ विद्यार्थीले भनेर यो प्रयास गरिरहेको छु।
मेरो नाम युनिसा राई हो।
नहल्लिनु।
म युकेजीमा पढ्छु। हामीले पढाएको खानेकुराहरू चाहिँ चिनाउनुहुन्छ। क्यारेट, टमेटो। मेरो नाम रेशमा पुलामी मगर हो। कक्षा युकेजीमा पढ्छु। मेरो स्कुलको नाम सरिता इन्द्र हो। हाम्रो स्कुलको माथि यस्तो कौची खेती छ। क्लासमा पढाएको कुराहरू यहाँ ल्याएर चिनाउनुहुन्छ।
पढाइभन्दा पनि पढाइ सँगसँगै हामीले पोषणका कुराहरू पनि विद्यार्थीलाई नसिकाइ भएको छैन। किनभनेदेखिको अहिले आएर जुन यो तयारी खाजा जङ्क फुडको जुन बिगबिगी छ त्यसलाई पनि हामीले चाहिँ अलिक निषेध पार्नुपर्ने हुन्छ। त्यसलाई अलिकति हामीले चाहिँ निरुत्साहित पनि गर्नुपर्छ। किनभनेदेखिको अब त्यो तयारी खाजा जङ्क फुड खाँदाखेरि विद्यार्थीहरूलाई नराम्रो किसिमको त्यो शारीरिक स्वास्थ्यमा असर पर्ने किसिमको रोगहरू लाग्न सक्छ। त्यसले गर्दाखेरि सानैदेखि चाहिँ कम्तीमा पनि पूर्व प्राथमिक तहदेखि नै हाम्रो चाहिँ सिकाइ चाहिँ सैद्धान्तिक सँगसँगै व्यावहारिक शिक्षाहरू हामी दिन सक्यो भनेदेखिको भोलिको दिनमा पक्कै पनि हाम्रो यो विद्यार्थीले सानै उमेरमा चिन्छन्, खानेकुरा पनि चिन्छन्। अनि अब धेरैजसो स्कुलहरूमा चाहिँ विद्यालयहरूमा चाहिँ सैद्धान्तिक ज्ञानहरू मात्रै दिएको म पाउँछु। तर मेरो उसमा चाहिँ मेरो स्कुलमा चाहिँ म आफै पनि स्वास्थ्य सम्बन्धी सचेत भएकोले गर्दाखेरि मेरो विद्यार्थीहरूले पनि कम्तीमा पनि आफूले खानेकुरा कस्तो खानुपर्छ भन्ने कुरा चाहिँ यही तहदेखि चाहिँ उनीहरूले थाहा पायो भनेदेखिको भोलिको दिनमा पक्कै पनि उनीहरूले चाहिँ यो कुराहरू चाहिँ मेरो स्कुलमा सिकेको कुराहरू चाहिँ उनीहरूले मनमा राख्छन्, दिमागमा राख्छन् र यसै गरी उनीहरूले आउँदो दिनहरूमा चाहिँ आफूले चाहिँ स्वस्थ, उहाँहरू विद्यार्थीहरू चाहिँ स्वस्थ हुने प्रयास गर्छन्।